नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राजनीतिक दलका प्रभाव पार्न सक्ने दुई नेता यतिबेला थुनामा छन्। सभामुख भएका नेकपाका नेता कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पुर्पक्षका लागि डिल्लीबजार कारागार चलान भएका छन्। मुद्दा फैसला नहुञ्जेल महरा कारागारमै रहनेछन्। अर्कोतर्फ कांग्रेसका नेता एवं रौतहटबाट सांसद बनेका अफताफ आलम पनि हत्या आरोपमा प्रहरी हिरासतमा छन्। उनलाई थप 3वटा मुद्दा लगाइएको छ। दलका प्रभावशाली मानिएका यी नेताहरूको पक्राउले न्याय मरेको छैन भन्ने सन्देश दिएको छ। कम्तीमा अदालतले आफ्नो काम गर्न त पाएको छ। यसले सरकारप्रतिको विश्वास बढाएको छ। राजनीतिक दलको आवरणमा कानूनको उपहास गर्न खोज्ने जो कोही खुलेआम हिँड्न पाउनु हुँदैन। सरकारले आरोपीलाई अनुसन्धान गर्न तत्परता देखाउनुपर्छ। यसले प्रशासनप्रतिको विश्वास बढाउनेछ। अब मर्निङ न्यूजका हेडलाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महरा पुर्पक्षका लागि डिल्लीबजार कारागार चलान। सांसद अफताफ आलम विरुद्ध अदालतमा 3वटा मुद्दा दर्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश प्रमुखहरूको शपथ ग्रहण। प्रमुख छनौटमा वरिष्ठ नेता माधव नेपालले लेखे नोट अफ डिसेन्ट। काठमाडौँको बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा फोहोरका कारण स्वास्थ्य समस्या प्रकोप फैलिन सक्ने जोखिम। नेपाली क्रिकेट टिमसँग इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब एनसीसी 5 विकेटले पराजित। 202 रनको लक्ष्य 38 ओभरमै पुरा। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अस्पष्ट टिप्पणीले आफू भयभीत भएको युक्रेनका लागि पूर्व अमेरिकी राजदूतको टिप्पणी, असुरक्षित महसुस गरेको भनाई।